के तपाईलाई थाहा छ, एउटा कमिला 72 पटक स्वर्गको राजा इन्द्र बनिसकेको थियो? पुराणहरूको यो अद्भुत कथाले सबैभन्दा ठूलो अहंकारलाई पनि एकै क्षणमा चकनाचुर पार्न सक्छ। यो कथा त्यति बेलाको हो जब देवराज इन्द्रले वृत्रासुरको वध गरेका थिए। तीनै लोकमा उनको जय जयकार भइरहेको थियो। यस विजयको अहंकारमा इन्द्रले विश्वकर्माजीलाई बोलाएर भने, मेरो लागि यस्तो भव्य महल बनाइदिनुहोस् जस्तो आजसम्म कसैले बनाएको नहोस्। महल तयार भयो, सुनका कमुरा, हिराका झ्यालहरू। तर इन्द्रको मन भरिएन। उनी बारम्बार महललाई अझ ठूलो बनाउन आदेश दिन थाले। अन्ततः थाकेर विश्वकर्माजी भगवान विष्णुको शरणमा पुगे। भगवान विष्णुजी मुस्कुराउँदै भन्नुभयो, अहंकारको उपचार हथौडाले होइन, ऐनाले हुन्छ। अर्को दिन इन्द्रको दरबारमा एक 10 वर्षको बालक स्वयं भगवान विष्णु नाङ्गो खुट्टा आइपुगे। जब इन्द्रले सोधे, तिमी को हौ? तब बालकले उत्तर दियो, म त्यही हुँ जो त्यति बेला आउँछ जब कुनै राजा आफूलाई भगवान ठान्न थाल्छ। इन्द्रलाई क्रोध उठ्यो। तर त्यही बेला बालकले भुइँमा हिँडिरहेका कालो खैरो कमिलाहरूको लामो पंक्तितर्फ देखाउँदै सोध्यो, के तिमी गन्न सक्छौ यिनीहरूमध्ये कति कमिला पहिले इन्द्र भइसकेका छन्? त्यही समयमा रोम रोमले भरिएका लोमस ऋषि सभामा आइपुगे। उनले एउटा कमिलालाई आफ्नो औलामा उठाएर इन्द्रलाई भने, यसलाई हेर, आज यो एउटा कमिला हो, तर यो 72 पटक स्वर्गको सिंहासनमा बसेर इन्द्र बनिसकेको छ। इन्द्र छक्क परे। तब भगवान विष्णुजीले उनलाई ब्रह्माण्डको समयचक्र बुझाउनुभयो। ब्रह्माजीको एक दिनमा 14 जना इन्द्र बदलिन्छन्। लोमस ऋषिले आफ्नो छाती देखाउँदै भने, मेरो एउटा रौँ एक इन्द्रको कार्यकाल समाप्त भएपछि झर्छ। सोच, मैले यस्ता कति इन्द्रहरू देखिसकेको छु। त्यो कमिलाको कथा अझ आश्चर्यजनक छ। पहिलो कल्पमा त्यो सत्यव्रत नामको राजा थियो। उसले कठोर तपस्या गर्यो र इन्द्रको पद प्राप्त गर्यो। तर सत्ता पाएपछि उसलाई आफू अमर भएको भ्रम भयो। उसले यज्ञहरू बन्द गरायो र ऋषिहरूको अपमान गर्न थाल्यो। जब उसका पुण्य समाप्त भए, ऊ आफ्नो पदबाट तल खस्यो र पहिला त्यो हात्ती बन्यो, त्यसपछि सिंह, कुकुर र अन्ततः आफ्नै अहंकारका कारण कमिला बन्यो। पछि बाँकी रहेका केही पुण्यका कारण फेरि माथि उठ्यो र पुनः इन्द्र बन्यो। त्यसैले हे इन्द्र, यसरी पतन हुँदै 84 लाख योनिमा भौतारिनु, फेरि पुण्यका बलमा माथि उठ्नु, यही संसारको चक्र हो। यो सुनेपछि इन्द्रको अहंकार चकनाचुर भयो। कमिलाहरूको त्यो लाइन अब उनलाई आफ्नै अतीत जस्तो लाग्न थाल्यो। उनले तुरुन्त विश्वकर्माजीलाई बोलाएर भने, यो महल भत्काइदिनुहोस्, यो मेरो होइन। म त यहाँ केवल एउटा किरायादार हुँ र किरायादारहरूले अरूको घरमा आफ्नो नाम लेखाउँदैनन्। त्यसपछि बालक रूपी भगवान विष्णुले आफ्नो चतुर्भुज स्वरूप देखाउँदै इन्द्रलाई अन्तिम उपदेश दिनुभयो, जबसम्म तिमी म इन्द्र हुँ भनेर सोचिरहन्छौ तबसम्म तिमी खसिरहन्छौ। जुन दिन म सेवक हुँ भन्ने बुझ्छौ त्यही दिन तिमी उठ्छौ। सन्देश। त्यसैले साथीहरू, सत्ता र पद अस्थायी हुन्छन्। जुनसुकै पद किन नहोस् त्यो सधैँका लागि रहँदैन। अहंकार पतनको कारण हो। मानिस आफ्नो पुण्य र मेहनतले माथि उठ्छ, तर अहंकारले उसलाई फेरि तल झारिदिन्छ। साँचो महानता सेवामा हुन्छ। पद पाएर आत्मा ठूलो हुँदैन, सेवाभावले ठूलो हुन्छ। जब तपाईलाई लाग्छ कि तपाई सबैभन्दा माथि हुनुहुन्छ, भुइँमा हिँडिरहेका कमिलाहरूलाई हेर्नुहोस् र जब आफूलाई धेरै सानो ठान्नुहुन्छ तब पनि कमिलाहरूलाई हेर्नुहोस्, किनकि कर्म र सेवाको बलले एउटा कमिला पनि स्वर्गको राजा इन्द्र बन्न सक्छ।